Hello, let's welcome guys, माथि भ्लगको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ होइन। आज हाम्रो भ्लग ढिलै भए पनि आइसकेको छ। हामी राइटबाटै भ्लगमा जोइन भएको छ होइन। ट्याक्क ढिला भइसक्यो। हामी आजको यात्रा हाम्रो तान्तिङ भिलेजको हुँदैछ। तान्तिङ भिलेज जाँदैछौँ हामी चाहिँ हाम्रो गाइजहरू। बाटोको गति यस्तो छ।
जाँदैछौँ, केही नहोस् है। ओम नमः शिवाय।
सबै जाने, हामी नै पल्टिने रे।
ए! कस्तो एक्सपिरियन्स भयो त नि यो बाटोमा? इजी। अनि खुट्टा उचाल्दै जुत्ता काट्दै आउनु भयो त किन त नि?
पछाडि पछाडि।
ए!
ल गाइज, हामी
पर एकजना साथी छुट्नुभयो, आउँदै हुनुहुन्छ। Let's see कसरी आउनुहुन्छ है। ल सजिलै आउनुभयो। यो तेस्रो गाह्रो बाटो है हाम्रो लागि।
हामी तान्तिङ सिग्लेस कर्पु डाँडाको यात्रामा छौँ होइन। बाटो यस्तो।
तान्तिङको बाटो आउँदै हुनुहुन्छ भने यो सिजनमा चाहिँ नआउनु होला।
अझ स्कुटर लिएर।
अझै स्कुटर लिएर त नआउनु होला। हेर्नु त हालत यस्तो छ। हेर्नु त्यहाँ साथीहरूको हालत।
त्यहाँडै हो क्या अझै। हान्दैन त के हो र?
मलाई त झराल्नु भयो, हिँडाल्नु भयो। यस्तो बाटो हो, त्यही भएर स्कुटीले तानेन, हिँड्नु परेछ। बाटो यस्तो अफरोड भए पनि आफ्नो साधनमा हिँडेपछि प्राकृतिक यस्तो दृश्य हेर्न पाइन्छ। ल हेर्नु। तर बाटो त
ल गाइज, हामी कठिन यात्राका बावजुद हामी यो ठाउँमा आइपुगेका छौँ अहिले। टक्क यहाँनिर अब एकछिन रेस्ट हुँदैछ। बाटीपट्टि यस्तो मौसम पुरै यस्तो छ। चल्छौ? ए ल गाइज, हामी यति बेला तान्तिङ भन्ने वे टु तान्तिङ भनेको ठाउँमा आइयो। यस्तो विकट सिकट हुँदै टक्क यस्तो हुँदै साधनहरू यहाँ छ, पुरै गाडी उता तलतिर छ। हामी टक्क यस्तरी छौँ। अब यहाँबाट 20 मिनटमा पुगिन्छ अरे होइन भन्ने कुरो आएको थियो कि उता ऊ यस्तो छ मौसम, मौसम खराबी हुँदैछ, पानी फिरफिर फिरफिर परेको अवस्था। हामी यात्रामा निरन्तर जुत्ता खोलेर यहाँ यसरी टक्क यसरी। गाइज, हाम्रो तान्तिङको भ्लगमा यहाँ पानी परेर ए यात्रा यसरी यस्तो भइरहेको यो पुरै टक्क यसरी हामी पुरै के अरे जादु चाहिँ भएर जादु जादु हो क्या।
पाइयो, दुःख पाइयो।
टक्कै टक्कै बाख्रा यस्तो पुरै यहाँ यस्तो यस्तो छ। हामी यहाँ यस्तो छौँ। हामी पोखराबाट हिँडेको कति 2 घन्टा भयो होइन? 2 घन्टाको यात्रापछि लगभग लगभग अब तान्तिङ पुग्ने पुग्ने क्रममा छौँ। हेलो, के छ, ठिक छ नि अवस्था? ल ल है त, अब पानी पऱ्यो, अब माथितिरै गएर जोडिन्छ अरू चाहिँ। ल गाइज, हामी तान्तिङ आइपुग्यो। आइपुगेको अवस्था यस्तो छ यी पुरै मौसम तान्तिङ भिलेज this. हामी चाहिँ तान्तिङ भिलेजमा पुरै टक्क यस्तो छ पानी परेको अवस्था। हा अनि यहाँ टक्क भिज्दै अलिअलि हल्का हल्का भिज्यो होइन। अगाडि टक्क हो पारिपट्टि त सिग्लेस गाउँ हो, त्यहाँ पारिपट्टि पर्छ। अहिले चाहिँ मौसमले गर्दा देखिए होइन। टक्क यो मौसम खुलेपछि चाहिँ यहाँबाट पुरै हिमाल टक्क पुरै देखिने भन्ने जानकारी प्राप्त भयो। यहीँ गाइजहरू यस्तो पुरै यस्तो छ हुने क्रम होइन। अब हामी ल गाइज, हामी हिँड्ने क्रममा तान्तिङ भिलेजको टुर गर्दैछौँ होइन। यस्तो छ तान्तिङ भिलेज, रमाइलो छ, यस्तो छ सक्क। र यस्तो यस्तो बाटो हाम्रो गाइजहरू पछाडि जान्दैन अगाडि। के छ वन्दना मिस? पुरै
अल्छी लाग्छ।
स्याडमा हुनुहुन्छ त, उता कोही बिजी छन्।
होइन कि हाम्रो एक्जामको कुरा भइरहेको।
इक्जाम फेरि।
25 गतेसम्म रे इन्टरनल रे।
गाइज, हामी हिँड्ने क्रममा हो त पारीको सिग्लेस गाउँ होइन, यो चाहिँ तान्तिङ गाउँ। हामी चाहिँ तान्तिङ गाउँमा पुरै सर यस्तो बाटो बाटै पुरै रोइला तरिकाले हिँड्दैछौँ। खै गीत गा न, भर्खर गीत गाइरहेको थियो त।
एटलिस्ट
सँगै भनेको त अर्कै आयो।
एटलिस्ट भ्लगरले भ्लग गर्दाखेरि यसो एङ्गल स्याङ्गल मिलाउने, यसो भ्लगमा आउने मान्छेलाई यसो भन्ने छैन।
एङ्गल
एटलिस्ट त्यति चाहिँ ध्यानमा राख्नुपर्छ के।
क्या भ्लगर बनेको रे तँ?
गीत गा न, गीत गाइरहेको थियो। यस्तो दामी खाएको है।
कोपिला फुलेर सुवास छर्दछ।
हामी बसेको होटल चाहिँ अब त्यहाँ माथि हो त्यो है। हाम्रो गाइजहरू पछाडि पछाडि कति ढिलो हिँडेको। ओहो, यस्तो कन्टेन्ट कन्टेन्ट।
Focus focus.
केलाई फोकस?
यहाँको
नहल्लाइकन, केही नबोलिकन तुरुरुरु गरेर हेलो हेलो।
हेलो सुरुरु।
नहल्लाइकन फोकस गर्नु न।
भइहाल्यो कि सक्यो, यहाँ बोक्दाखेरि अघि भयो।
यस्तै यस्तै हाल्नुहुन्छ नि।
अँ।
ट्याक्क क्यामेरा पनि सिधा सिधा।
सो गाइज, हामी तान्तिङको भ्रमणको क्रममा यति बेला झर्ना हेर्न भन्दै आएछौँ। यहाँ तान्तिङको झर्ना रहेछ यहाँ होइन, यस्तो नेचुरल ठाउँ, पारिपट्टि सिग्लेस है, सिग्लेसको ट्याक्क वरिपट्टि। हामी चाहिँ टक्क झर्ना हेर्नको लागि माथि चाहिँ माथिबाट लगभग लगभग मिनट जति, आधी घन्टा जति तल झर्दैछौँ। आइसक्यौँ। यहाँ दामी यस्तो पुल छ है, टक्क यहाँ यस्तो छ। ल गाइज, हामी यहाँ टक्क उ गर्ने क्रममा हाम्रो गाइजहरू फोटोसोटो खिच्ने टक्क यो झर्ना है, ट्याक्क यहाँनिर यस्तो छ होइन झर्ना। गाइज झर्ना यत्र इन्द्रेणी छ ट्याक्क त्यहाँ, इन्द्रेणी रङ ट्याक्क यहाँ गाइजहरूले यहाँनिर यस्तो छ। म चाहिँ झर्ने क्रममा छु, जानु पऱ्यो तल होइन।
जुकाले टोक्ने क्रममा छ हामीलाई।
जुका पनि लागिरहेको अवस्था। आहा, एकदम मजा आयो यहाँ, टक्क तलै जाने कुरो भयो होइन। यस्तो झर्ना है, कुछ मजा आ रहा है यहाँ पर, बहुत मजा आ रहा है। This guys झर्ना इन्द्रेणी पनि आएको छ यहाँ होइन, टक्क यस्तो। हामी यहाँ चटपट।
कसले बनाउँछ कि भ्लग होइन? यस्तो उल्टे त भ्लग बनाउने मान्छे। कमसेकम हामीले भोक लागेर नास्ता खाँदैछौँ साथी, चटपट भए पनि।
चटपट भ्याइयो है।
सकेपछि बनाउँछ।
होइन, सकेपछि होइन।
भ्लगर आइछ क्या। बिच बिचमा भ्लग स्टार्ट गर्ने।
खुर्सानी छ त बाँकी यहाँ।
अर्को डाँडा पुगेर पनि त फर्किने बेला पनि भ्लग गर्छौँ क्या।
त्यस्तै लाग्छ।
फर्क्यौँ हामी भनेर।
अँ, त त्यही हो।
One of the destination.
औ।
यहाँ त जाने।
रमाइलोमा टक्क है त लास्टतिर अब। यस्तो रमाइलो छ। This light, guys. यस्तो रमाइलो हुँदैछ यहाँनिर। हाम्रो बार्बिक्यू रेडी हुँदैछ यहाँ टक्क होइन। हाम्रो बार्बिक्यू सुरु भएको छ यहाँ। बार्बिक्यूमा टक्क कुखुराको मासु पोल्ने कार्यक्रम भइरहेको यहाँ है। टक्क गाइजहरू सब मोबाइलमा बिजी, हाम्रो रोहन सरले पुरै, उहाँ हाम्रो वन्दनाले पुरै।
देखाउनै पर्छ यार।
टक्क।
So guys, next day, next good morning. Next डेको भ्लग सुरु भयो हाम्रो। हामी चाहिँ सुरु आजको यात्रा सुरु भइसक्यो है। बिहान 4 बजे सनराइज टक्क। पारीको यो सिग्लेस गाउँ है। यी हिमाल यस्तो खुलिसकेको छ। पारीको त सिग्लेस हिमालदेखि। हामी चाहिँ अब यहाँबाट गाडीमा यात्रा गरेर माथि डाँडातिर जाँदैछौँ। यहाँबाट 5 घन्टा लाग्छ भन्ने कुरो छ कि कति घन्टा लाग्छ त्यो त थाहा भएन होइन। सो हाम्रो नेक्स्ट डेको दोस्रो दिनको यात्रा सुरु भयो। दोस्रो होइन, तेस्रो दिनको। आज तेस्रो दिनको यात्रामा छौँ हामी। तेस्रो दिनको यात्रामा हामी अब लाग्दैछौँ। ट्रेकिङ सुरु हुँदैछ हाम्रो आज। अब ट्रेकिङ स्टार्ट भयो।
सुरु हुँदैछ गाडीमा।
गाडीमा आधा बाटो गाडीमा, त्यसपछि त्यहाँबाट चाहिँ हिँडेर ट्रेकिङ सुरु हुँदैछ। सो गाइज, ल है त, जाँदै गरौँ। ल गाइज, हामी पुरै गाडीको यात्रामा यसरी पुरै यसरी छौँ पुरै होइन।
कस्तो गर्छ तर कस्तो तरिकाले हो क्या।
यसरी पुरै पुरै यहाँ बाटोको स्थिति यस्तो छ है उक्लिने क्रममा। बाटो यस्तो छ बाटो है।
पछाडि यताबाट हिमाल
यताबाट हिमाल त देखियो होइन होइन, तर भ्लग बनाउने मान्छे पछाडि बस्नु पर्ने हो खासमा।
पछाडि त्यो उसमा बसेर।
ल गाइज, हामी हिँड्ने क्रममा यहाँ पक्कै हामी जिपै रिजर्भ गरेर पुरै बाटो यस्तो छ, पुरै यस्तो छ, आधा आधी बाटो आइसकियो। यार हिमालको नजारा त्यस्तो छ, माछापुच्छ्रे ढाकिसक्यो।
माछापुच्छ्रेले ढाकिसक्यो।
हामी कर्पु डाँडाको त्यो बोर्डको फोटो मात्र खिचेला जस्तो छ। ल गाइज, हामी हाम्रो एक्सप्रेस होइन टक्क यहाँबाट हिँड्दैछौँ। पुरै गाइजहरू यो हाम्रो जिपमा पुरै यसरी टक्क होइन। हो, सिट हाम्रो भित्र छ, बसिहालिन्छ। ल।
यहाँ पर्छ कि म यहाँ।
ल, अब यहाँबाट हामी यात्रा सुरु।
ए सिर्जना झन् त्यहीँ अड्के क्या हो। ए जानु न है बिचरा, जानु न यार बिचरा, जानु न यार।
जानु न,
अब यसले हाम्रो योभन्दा माथि ल्याउँदैन अब।
अनि
आयो आयो
आयो आयो आयो
आएन कि।
आयो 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 आयो।
फाइनल्ली पनि आउँदैन कि।
कर्पु डाँडा भ्लग के अरे ट्रेकिङ है, यस्तो छ हालत।
लालीगुराँसको बोट देखियो तर
लाली बोटहरू
कति राम्रो रहेछ क्या, कति खाएको थियो नि।
टक्क।
तर जति जति मोटो भएपछि
टाइम ढिलो लाग्यो क्या।
होइन त गाडी त रिजर्भ गरेको यस्तो सजिलो बाटो पनि छोडेर गयो त हामीलाई त यार।
कुदे मान्छे छ कि दुःख।
हो अन्जल त पुरै आएछ हो त्यहाँ छ भन्छ त।
म यस्तो बाटो हिँडिरहेको छु, म रातभरि सपनामा देखिरहेको थिएँ।
यस्तो छ पुरै। रोहन सर के छ स्थिति?
गजल पारीको देशैमा जान्छ माया पारी
स्थिति बवाल। तर माथि गएर केही राम्रो एक्सपेक्टेसन जस्तो चाहिँ ठाउँ पाइएला जस्तो छैन
अँ
त्यसैमा।
हेर्नलाई। तर अहिले चाहिँ इन्जोय ट्रिप गरिरहँ।
ए मेरो कपाल छैन पुरा
अञ्जली के छ?
मिठो हाँसो मायाको अल्झिए त्यसैमा।
केही भन्नु छ कसैलाई?
केही भन्नु छ कसैलाई?
नमस्ते।
हो
मलाई केही भन्नु छ भन्ने।
ल सुलुलुलु हुँदै हामी यहाँनिर आइपुग्यो। टक्क यो कर्पु डाँडा आइयो है,
कहाँ आइपुग्यो? कर्पु डाँडा आइपुग्यो।
उसनिर
उसनिर आइपुग्यो।
उसनिर कर्पु डाँडानिर टक्क
त्यो राम्रो आउँदो रहेछ।
कर्पु डाँडा आइपुग्यो।
गुलाब
गुलाब होइन, लाली गुराँस।
लाली गुराँस फुलिरहेको छ, लाली गुराँस फुलिरहेको छ।
लाली गुराँस त देखेकै छैन। लाली गुराँस फेरि
टोयलेट पनि खतरा रहेछ, अर्ग्यानिक रहेछ।
अर्ग्यानिक टोयलेट
यो कटेज होटल पनि राम्रो रहेछ होइन। ल यता
बटौलीको
नुवाकोट
ल हामीले चाहिँ बिहानको ब्ल्याक टी खान लाग्यो। सुरुप्प सुलुलुलु तितो रहेछ
उसको झोला रहेछ कि
टक्क छोरू यस्तो छ यहाँ ब्ल्याक टी। यसमा सुलुलुलु तरिकाले हामीले ब्ल्याक टी।
यो ब्ल्याक टी होइन।
यहाँबाट हामी यहाँ ताल यहीँ माथि अरे कर्पु डाँडा हो। अब यहाँबाट माथि भ्यू टावर जान आधी घन्टा हिँड्नु पऱ्यो। त्यसपछि मौसमको स्थिति यस्तो छ। भ्यू हेर्न आएको, भ्यू त हेरे हेरे भैया है, भ्यू यहाँ है कालो ब्ल्याक टीमा हेरेर बसिएछ।
ओ त्यहाँ
गर्नु न।
यी यस्तो छ कर्पु डाँडा तालको गति।
ए यो कर्पु
कर्पु डाँडामा देखिने हिमाल,
एक्सपेक्टेसन भर्सेस रियालिटी।
तर बाबा हेर्न
आउनु त हिमाल आसी हुन्छ कि यहाँ मौसम खुल्यो भने चाहिँ यहाँ खत्रै हुन्छ।
यस्तो हिमालै देखियो।
टक्क यहाँ यस्तो छ यी।
ल चल्दिउँ चल्दिउँ माथितिर गएर।
ल जाम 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 गेस्ट हाउसहरू
हाई हिल पेन
त्यो पोस्टर अगाडि फोटो खिच्न जानुपर्छ क्या हो त?
अनि यस्तो दामी छ, त्यस्तो हुन्छ।
अँ त्यस्तो छ त।
पोस्टर अनुसार यस्तो हुनुपर्ने ठाउँ रियालिटीमा यस्तो छ होइन।
अब यसै अँधेरो उसै अँधेरो होइन।
यस्तो। ल गाइज हामी कर्पु डाँडाको भ्यू पोइन्टतिर जाँदैछौँ होइन। यति बेला बाटोको स्थिति यस्तो छ। हाम्रो ट्रेकिङ आज खत्रै ट्रेकिङ भयो। यहाँ गाइज यस्तो छ गाइज। ल लाली गुराँस टिप्न मनाइ छ अरे, लाली गुराँस भइसक्यो। यस्तो छ हाम्रो दुई तिनजना लेडी डनहरू अगाडि अगाडि हो पुरै डन पारामा। टक्क यस्तो हामी हिँड्दैछौँ। ए ओ ओ लुक्स खतरा देखिया त लुक्स त।
डन हो। कहाँको भन्नुहुन्छ भने?
कहाँको डन हो?
म चाहिँ उहीँको, उहीँ कहाँ भन्नु न, ऊ त्यहीँ हो के, ऊ ठ्याक्कै त्यहीँ हो।
उहीँ कहाँ? उतै भन्ने कहाँ हो? हो, अरू गाइजहरू पछाडि हामी।
हो। तर अञ्जली होइन, यो भ्लग भाइरल हुने भए हामी त के के हुन्थ्यौँ होला नि त।
इन्टरभ्यू लिन आउँथ्यो।
के थाहा यो भ्लग भाइरल हुन्छ कि?
हेलो गाइस,
कसलाई के थाहा?
Hello guys, at least
at least viral भयो भने
एटलिस्ट यो भ्लग भाइरल भयो भने के हुन्छ?
एटलिस्टलाई इन्टरभ्यू लिन आउँछ होइन।
अनि
यस्तो छ यी मौसम पुरै होइन।
यदि कोही कर्पूडाँडा आउँदै हुनुहुन्छ भने
कर्पूडाँडा आउनुलाई के भन्न सुझाव के दिन चाहनुहुन्छ तपाईँ?
के भन्न चाहनुहुन्छ भने फर्स्ट डे आए चाहिँ कर्पूडाँडा बास बस्नु, हामीले जस्तो दुःख नपाउनु होइन, भ्यू हेर्न पाउनुहुन्छ।
पुरै हिमाल हेर्न भनेर आएको लालीगुराँस यस्तो छ।
हामी चाहिँ चोक्टा खान आएको बुढी झोलमा डुबेर मऱ्यो भने जस्तो भयौँ, त्यही भएर एकदम लालीगुराँस छ।
यस्तो छ है ल लालीगुराँस अलिअलि त रहेछ रलपल।
25 मिनट अझै। ओ यो
यहाँबाट 25 मिनट छ है भ्यू पोइन्ट। यस्तो छ अब यस्तो बाटो गुटुङ टुङ।
घाम लाग्यो
ल हिँड्दैछौँ नन। यस्तो छ बाटो चाहिँ पुरै होइन।
ओहो ल हिँड्नु हिँड्नु सर सर हिँड्नु न।
ल।
राम्रो छु। म झर्छु फेरि।
यतिकैमा।
नराम्रो जुम गरी जस्तो लाग्छ मलाई।
आएर हेर्न एकचोटि अनि फेरि गर्नु।
अब जाउँ।
हेर्नुहोस् हाम्रो यहाँ पुरै फोटो खिच्ने प्रोग्राम यस्तो सिम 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 पानी परिरह, मौसम खुल्ला भन्ने छाटकाट चाहिँ छैन। यो बुकी फुल यस्तो छ ठ्याक्क होइन, छ। हामी ट्रेकिङ गरेर फर्किने क्रममा यस्तो छ हालत। च्याक्कै गाइजहरू अगाडि हिँड्छन्, हामी पछाडि पछाडि। बाटोको हालत निकै नाजुक छ, बाटोको हालत होइन। बाटोको हालत नाजुक हुँदै गर्दा हाम्रो यत्र गाइजहरू लर्का लाएर अरू अगाडि पुगिसके। त्यही ठ्याक्क हिँड्ने क्रममा छन् होइन।
हजुरहरूलाई ढिलो भयो भनेर फेरि त तातो दिनु पनि पाएन क्या।
त्यही त हामी फेरि टाढाको मान्छे, अब भोक लागेपछि रिस उठ्छ भनेर हिजै भने।
हो, तपाईँहरू रिस उठ्यो पनि हामी रिस उठ्दैन है, रिसाएको पनि छैन, मनको कुरा त भन्न पायो नि होइन।
ल ल भयो, रिसा चाहिँ छैन है मनदेखि, एकदम खुसी छौँ सर्भिसबाट। अँ पायो पायो।
ल ल, शुभ यात्रा, फेरि भेटौँला।
हस् नमस्ते। हस्।
सकुशल साथ आफ्नो घरमा पुग्नु।
ल एउटा ग्रुप फोटो। ल गाइज, हामी यति बेला यात्रा अब सकेर ताङतेङ कता कताको यात्रा सकेर अब फर्किने क्रममा यात्रा अब कठिनाइ बाटो एकदम लास्टै गाह्रो थियो, त्यही भएर मासतिर भ्लग बनाउनु पाइएन। तल आएर टक्कै स्कुटीको गति यस्तो चाहिँ खेतमा जोतेर आउँदा जस्तो छ त्यो पुरै गाइजहरू। यहाँ आशस्ता र हामी यहाँ अहिले पोखराको ब्यारेकमा छौँ। यहाँबाट टक्क
त्यहाँ भरिन्छ उता त्यहाँ भर्नु
टक्क जान्छौँ होइन।
जानु जानु।
सो अब यात्रा हाम्रो यहाँबाट
यहाँ काट्नु त भरिन्छ, ल्याउनु म भरिदिन्छु।
यसो बाट्दै हाल्ने होला नि।
अब पोखराको हुन्छ। पोखरा गएर हामी त्यहाँबाट आजको डेस्टिनेसन कहाँ हुन्छ भन्ने अझ फिक्स छैन, पोखरा पुगेपछि थाहा हुन्छ।
ए उता भर्नु मिल्छ भनेर
ल है त गाइस, सो अब पोखरा गएर भेटिन्छ।